ल सबैलाई नमस्कार है। अब सुरु। अब आज पनि त्यही नन भर्बलको embedded figure, figure matrix, figure analogy, figure grouping, rule detection, figure completion. यतिबाट तपाईँहरूलाई कम्तीमा एउटा 30वटा मध्ये एउटा प्रश्न यतिबाट आउँछ। इम्बेडेड फिगर, यो figure matrix, figure grouping, rule detection, figure completion, यति मध्येबाट तपाईँहरूलाई एउटा क्वेसन चाहिँ ग्यारेन्टी छ। कहिलेकाहीँ त दुईवटा पनि सोधिरहेको हुन्छ, अब नर्मल्ली एउटा चाहिँ। अब म यहाँ वान बाई वान यसो रुलहरू भन्दै जान्छु, तपाईँले त्यो गर्नु पर्यो। यो फिगर, यो इम्बेडेड फिगर भने चाहिँ त्यो चित्र कहाँ इम्बेड अन्तर्निहित छ, अन्तर्निहित आकृति, खाँदिएको चित्र, खाँदिएको चित्र, दबिएको चित्र, दबिएको चित्र। यहाँ हेर्नुहोस् है, अब इम्बेडेड फिगर कहाँ खाँदिएको छ, कहाँ दबिएको छ, कहाँ चाहिँ त्यो चाहिँ अन्तर्निहित छ भन्ने कुरा बुझ्नु पर्यो। यो अफिसरको मोडल क्वेसनमा पनि छ, यो सोधे पनि छ। ल यो चित्र यो दिएको कुन चाहिँ चित्रमा अन्तर्निहित छ? हो, बेस्ट गर्नु यहाँ हेर्नुहोस् है। अब यो डीमा चाहिँ ए यो चित्र यहाँ ओभरल्याप छ है। ए ल हेर्नुहोस्, लामोलाई छोटो पार्न पाइएन, उस्तै यस्तो लाएर यहाँ भएन, यहाँ नभएका बकेर नजोडियामा जोड्नु हुँदैन।
डाइसको बाँकी के छ है भाइ? तपाईँ डाइस पढाउँदा आधी मात्रै पढाउँदा आउँदैन भयो कि क्या? यो साइज पनि हेर्नु त यस्तो हो, तपाईँको यो चित्रबाट यो टपक्क तान्न आउनु पर्छ। जस्तो यस्तो पाइयो कि साइजको मतलब भएन, यस्तो पाइयो, यस्तो छ भने पाइयो। यस्तो चित्रमा यो ओभरल्याप छ है, यतिलाई मात्रै लिन चाहिँ पाइयो। तर अब जस्तो यो यतिमा यति तेर्सिनु परेमा यहाँ यतिभन्दा छैन भनेपछि यस्तोमा पाइएन, यस्तोमा चाहिँ पाइयो। अन्तको छोडेर यति मात्रै, यता अरूको छोडेर यति चाहिँ पाइयो, यतातिर छोड्न पाइयो, तर पछाडिपट्टिको घटाएर गरेर यो चित्रलाई ल त्यहाँ टपक्क टाँस्दा टाँसिनु पर्यो, यो चित्र त्यहाँ तान्न आउनु पर्यो। त्यति पार्टमा हामीले यहाँदेखि काटेर यसलाई लगेर यतिमा टाँस्दाखेरि त भयो। तर जस्तो यो त तपाईँको यतिमा तेर्सिनु पर्यो, यो त यतिमा त भएन। अब यहाँ अरू त मिलेको थियो, अब यो यति पनि थियो, यति पनि थियो, तर यहाँ जोडिएन, यो पनि थियो। भनेपछि तपाईँको यो एउटा यसो भइदियो भए यहाँ नि हुन्थ्यो, यो नजोडिए आफै बकेर जोड्न भएन। स्वस्तिको उल्टो सुल्टो चाहिएन, हिटलरको त भयो नि त, नाजीको साइन त भयो नि होइन, स्वस्तिको उल्टो त हो नि त नाजीको। अब यहाँ हेर्नुहोस् है, अब ल तपाईँले गर्नु त। ल यहाँ यो चित्र कुन चाहिँ चित्रमा ओभरल्याप छ? हो, तपाईँहरूले एकदम बेस्ट गर्नुभयो। दायाँ बायाँ घुमाउनु चाहिँ मिलो, तपाईँले त्यो दायाँ बायाँ घुमाउनुलाई मिलो, तर यो जस्तो यो यसलाई यसरी घुमाउनु त मिलो नि त। तपाईँभित्र अन्तर्निहित भने त भित्र लुकेको अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्ने भन्छ नि, यो भित्र दबिएको प्रतिभा प्रस्फुटन गर्ने भन्ने हो यो। ल हेर्नु, यतिलाई यति यहाँ चाहिँ भयो। अब यो त के गाह्रो हो र। अब यो गत वर्ष सोधेकै हेरौँ है त। ल यो कति एउटा हुन्छ ल? एकदम ठिक। अब भनेपछि आइन्छ दुईको भयो। ए यो यति पार्ट अब यो एकै दिशातिर भयो भएन, यहाँ टचै भएन, यता त छँदै छैन, सकियो। अब यो समस्या छैन। अब फिगर इम्बेडेड फिगर पनि भयो। अब फिगर मेट्रिक्स, यो धेरै सोध्नेमा चाहिँ यो पनि पर्छ। फिगर मेट्रिक्स, अब मेट्रिक्स भन्ने बित्तिकै रो र कोलमको कुरा हुन्छ। यसका नियम रो र कोलनका साझा भाग हटाएर, रो र कोलनका साझा भाग हटाएर बाँकी भाग राख्ने, बाँकी भाग राख्ने। अब दुईमा रो र कोलनका बाँकी भाग राखेर बाँकी भाग हटाएर साझा भाग राख्ने। अब तिनमा रो र कोलनका चित्रको सम्बन्ध हेर्ने, रो र कोलनका चित्रको सम्बन्ध हेर्ने। ल, रो र कोलनका साझा भाग हटाएर बाँकी भाग राख्ने, रो र कोलनका बाँकी भाग हटाएर साझा भाग राख्ने। 70-80% चाहिँ यसैबाट मात्रै सोध्छ। अनि चित्रका सम्बन्ध हेर्ने। यो तिनवटा भन्दा रुलमा जानै पर्दैन कहिले पनि। यो तिनवटा भन्दा बाहेक तपाईँले अरू रुलमा जानु पर्दैन। सेक्सन अफिसरको इक्जामभन्दा अगाडि के भन्नु हो? सेक्सन अफिसरको इक्जामभन्दा के सोध्नु हो? विनिता के भन्ने? गाह्रो त छ अहिले त, किन्न सक्यो नि, त्यति नै लाग्यो। अझ त्यो गाह्रो गाह्रो टपिक त दोहोऱ्याउनु पर्यो। अब आज र भोलिमा यो नन भर्बल हामी सक्छौँ, अनि पर्सिबाट जिम्याट सुरु हुन्छ, झन् डेन्जर छ त्यो। जिम्याट र न्युमेरिकल पनि छोड्दैन छ। तपाईँलाई नयाँ आइडिया चाहिने त्यही हो। यस्ता क्वेसनहरू त मिलाउनु हुन्छ, यता रुल मात्रै सिके पुग्छ, त्यो त आफै पनि मिल्छ यता। अब त्योभन्दा बाहेक अब जिम्याट सुरु भएपछि अस्ति ए ओ त्यहाँको त्यो फुलाएर सर कहाँ जानुभयो? अस्ति आफ्नो प्राइभेट गर्न मात्रै मिल्ने बनाउनु न, यदि भनेपछि सधैँ भन्नुपर्छ त, लीला गर्नु। मोडल सेट छुट्टै क्लास टाइममा हुन्छ, मोडल सेटको छुट्टै टाइममा हुन्छ, त्यो चाहिँ अप्सनल हुन्छ। यहाँ पढ्ने मान्छेले त्यता जान नि सक्नुहुन्छ, नलिन नि सक्नुहुन्छ। यो क्लास चाहिँ रेगुलर जहाँसम्मै जान्छ, यो चाहिँ कन्टिन्यू जान्छ, त्यो छुट्टै टाइममा होइन, यो चाहिँ पढ्न छुट्टै पर्छ। मोडल सेट विज्ञापन भएपछि सुरु हुन्छ पुसको पहिलो हप्ताबाट, पुसको 1 गतेबाट सम्झनु न, पुसको 1 गतेबाट हामी मोडल सेट सुरु गर्छौँ। त्यो छुट्टै हो, यो छुट्टै हो। छुट्टै क्लास भएपछि छुट्टै फी हुन्छ नि, अप्सनल पनि भयो। अब पर्सिबाट सुरु हुन्छ, आज र भोलि यो 2-3 दिन यो सकिन्छ। हामीले डाटा नै सक्यौँ, यो नन भर्बल भर्बल सक्यौँ। अब चाहिँ जिम्याट र न्युमेरिकल सुरु हुन्छ, अनि फेरि यिनै दोहोरिन्छ दोहोरिन्छ यो टपिकहरू पनि, तर यो चाहिँ अब अलिक पछि हुन्छ। अब चाहिँ न्युमेरिकल र जिम्याट चाहिँ एकदम डेप्थ लेभलका बेसिक टु हार्डमा जान्छौँ। अब दोहोऱ्याएर पढ्ने भयो भने ती टपिकहरू चाहिँ एकदम स्लोली जान्छौँ, त्यो चाहिँ नछोड्नुहोस्, अरू छोडे नि पर्सिबाटदेखिको चाहिँ नछोड्नुहोस्। अब सबै छुटे त भर्खर भर्ना हुन आयो, अन्त एकै दिन त कहाँ सकिन्छ। अब जहाँसम्म चाहिँ कन्टिन्युस पढ्नु न, तपाईँले सोचे भन्दा धेरै पढ्नु। अहिले त्यहाँ ध्यान लाएर चुपो लाएर त्यहाँ बस्नु, अहिले यहाँ ध्यान जहाँसम्म नि पढाइ नसकेर अनि हुन्छ नि अचम्म। त्यो त सोध्ने कुरै होइन नि, पढ्न आएको मान्छे जाँचलाई पढ्नु पऱ्यो, अनि जहाँसम्म कोर्स सकिन्छ हामीले के पढ्नु त्यो तर्क हुन्छ। नसके त कुरै हो, नसके त तपाईँ दुइटा क्लास आएर पनि सक्नु भएन। अब यहाँ हेर्नुहोस् है, ल, तपाईँलाई मैले रुल भने, रो र कोलनका साझा भाग हटाएर बाँकी भाग राख्ने, रो र कोलनका बाँकी भाग हटाएर साझा भाग राख्ने। अब यहाँ साझा भाग राखेर बाँकी हटायो। यो कोलनमा यो गोलो, यो गोलो साझा छ, यो गोलो र गोलो साझा भयो। यो पूर्वतिर फर्किया, यो पूर्वतिर फर्किया, यो चाहिँ साझा छ, अरू हटो। यो गोलो, यो गोलो साझा छ, यो साझा छ, यो चाहिँ साझा राखेर बाँकी हटाइयो। यो गोलो, यो गोलो र यो गोलो साझा छ, अरू त केही पनि छैन, एउटा उत्तर, एउटा पूर्व, एउटा दक्षिण, एउटा पश्चिम भएपछि गोलो मात्रै साझा भयो। आइन्छ है। साझा भाग राखेर यो दोस्रो नियम यहाँ छ, साझा भाग राखेर बाँकी भाग हटाएको। धेरै जस्तो क्वेसनहरू चाहिँ यति रुलमा हुन्छ। अहिलेसम्म सोधेको 80% क्वेसन चाहिँ यति रुलबाट सोधेको छ। अब यहाँ अरू गर्नुहोस् त। ल, यहाँ हेरेर यहाँ चाहिँ कुन चाहिँ मिल्छ हेर्नु पर्यो। हो, तपाईँले ठिक गर्नु। यहाँ हेर्नुहोस् है, यो साझा भाग, यो बीको यो साझा भाग हटायो, बाँकी राख्यो। अहिले चाहिँ साझा हटाइदियो, यो साझा र यो साझा हट्यो, यो साझा र यो साझा हट्यो, यो यहाँ बाँकी रह्यो, यो यहाँ बाँकी रह्यो, बाँकी। यो साझा हट्यो, यो साझा हट्यो, दुईटा साझा हट्यो, यो बाँकी रह्यो। अब यो साझा गयो, यो साझा गयो, यो बाँकी रह्यो। ल, भनेपछि आइन्छ यो भयो। यही हेर्नु ल, यो र यो साझा मैले मेटेँ है, यो साझा हटाएको हेर, यो बाँकी रहिरह नै। अब यहाँदेखि यहाँसम्म यो गयो, यहाँदेखि यहाँसम्म साझा हटो, यहाँदेखि यहाँसम्म साझा हटो, यो लाइन यहाँ भयो, यो लाइन यहाँ भयो। अब यो कुरा छ भने जस्तो यहाँ हटो, यति हटो, यता यो हटो, यो लाइन यहाँ भयो, यो लाइन यहाँ भयो, सिद्धिएन। सिम्पल। एउटै होइन कहाँ हुन्छ, कति फरक छ सर। अब साझा भाग हटाउने, बाँकी भाग राख्ने, एउटै हुन्छ। हात्ती र हात्ती छाप जबल एउटै हुने हात्ती। अब अरू गर्नुहोस् त।
अब यहाँ चाहिँ कुन चाहिँ हुन्छ भनेपछि अब यहाँ एउटा कालो आयो, एउटा आधी छाया परे आयो, यो पुरा खाली आयो। भनेपछि यहाँ पनि छाया परे नि आयो, अब यहाँ त्रिभुज कालो पनि आयो, भनेपछि यो तिनटै खालको आइसक्यो। यो पनि भनेपछि यो यहाँ आउनु बाँकी भनेको सीको हो। तपाईँले ठिक गर्नु, सीको। अब यो गाह्रो छ त। अब अर्को गर्नु त। ल, यहाँ कुन चाहिँ हुन्छ? यहाँ दिएकोमा कुन चाहिँ हो? तपाईँले पनि ठिक गर्नु। भनेपछि यहाँ यो दुईटा जोडेर यो राखौँ। 1 2 3 4 5वटा सेतो, 1 2 3 4 5वटा, एउटा दुईटा तिनवटा कालो, यो दुईटा जोडो, एउटा दुईटा तिनवटा चारवटा कालो, एउटा दुईटा तिनवटा सेतो। अब यहाँ तिनवटा कालो तिनवटा सेतो भने बीको हुन्छ। अब यहाँ कुनै कन्फ्युजन छ त्यसमा त? भनेपछि यो मेट्रिक्समा यो तिनवटा रुलभन्दा जानै पर्दैन, तिनवटा रुलभन्दा त्यसमा अरू केही जानु पर्दैन, सबै त्यही तिनवटा रुलबाट आइरहेको हुन्छ। अब फिगर ग्रुपिङ, तिनमा फिगर ग्रुपिङ, यो पनि धेरै सोध्नै पर्छ। फिगर ग्रुपिङ, फिगर ग्रुपिङ, यो फिगर ग्रुपिङ चाहिँ पहिलो नियम, फिगर ग्रुपिङको चाहिँ पहिलो नियम, दिएका चित्रलाई तिनवटा ग्रुपमा विभाजन गर्नुपर्ने। दुईमा एउटा ग्रुपमा दिएका तीन चित्रहरूबीच समान विशेषता हुनुपर्ने, समान विशेषता हुनुपर्ने। अब तिनमा तीन ग्रुपहरू एक आपसमा, तीन ग्रुपहरू एक आपसमा, तिनटा ग्रुपहरू एक आपसमा फरक फरक विशेषताका हुनुपर्ने, फरक फरक विशेषताका हुनुपर्ने, विशेषताका हुनुपर्ने। तपाईँले यो तिनटा जुन छ कि यो तिनटा रुल चाहिँ त्यहाँ सेटिस्फाई भएको हुनु पर्यो। अब यो चाहिँ पिएससी अफिसरको मोडल क्वेसनमा राखेको है, यो अफिसरको मोडल क्वेसनमा राखेको चाहिँ एकचोटि सोधे पनि। अब यहाँ हेर्नु है, 1 2 3 4 5 6 7 8 9, 1 4 7 2 5 8 3 6 9। ल यहाँ दिएकोमा कुन चाहिँ मिल्छ हेर्नु पर्यो। ल यहाँ माथिका तिनवटा नियम यहाँ एप्लाई भएको हुनु पर्यो। यो शाखा अधिकृतको लोकसेवाको मोडल क्वेसनमा राखेको चित्र छ र एकचोटि अफिसरमा सोधे पनि छ। अब यहाँ कुन चाहिँ हुन्छ भन्नु पर्यो। ल अब यहाँ हेर्नुहोस् है, अब ए पहिला 1 2 3 1 2 3, यो त अब यो curve line curve line curve यो भएन। 1 4 7 यो तिनवटा छ, यसमा पनि तिनवटा त छ तर यो पनि फरक फरक, यो पनि भएन। अब 1 2 5 1 2 5 यो कर्भ लाइन, यो कर्भ लाइनबाट कर्भ लाइन भएको। अब 3 7 9 3 7 9 3 7 9 मा चाहिँ ट्रायङ्गल, 3 7 9 मा चाहिँ त्रिभुज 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 एउटै विशेषता। यो चाहिँ वक्ररेखा भएको एउटै विशेषता, त्रिभुज भएको एउटै विशेषता। अब चतुर्भुज भएको 4 6 र 8, 4 6 र 8, यो 8, यो पनि एउटै विशेषता भएको। भनेपछि तिनवटा ग्रुप चाहिँ फरक फरक विशेषताको हुनु पर्यो र ती आफैमा चाहिँ यो कर्भ लाइन भएको, यो ट्रायङ्गल भएको, यो चतुर्भुज भएको। अब यहाँ कुनै कन्फ्युजन छ भने भन्नु पर्यो, यो के कन्फ्युजन यहाँ। अब यहाँ त ए एउटा ग्रुप, दुईटा ग्रुप, तिनवटा ग्रुप, एउटा ग्रुपमा यो आइहाल्यो, तिनवटा ग्रुप बिच समान विशेषता, वक्रभुज वक्रभुज वक्रभुज, curve line curve line curve line, वृत्त होइन है त्यो, वक्रभुज कर्भ लाइन भएको छ। यो चाहिँ त्रिभुज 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 समान विशेषता। अब यो चतुर्भुज चतुर्भुज चतुर्भुज, अब यहाँ समस्या छ त? के समस्या? एक सेकेन्ड। अब यो छैन। अब अर्को गरौँ त, यो अफिसरमै सोधे पनि हो, यो मोडल क्वेसनमै छ। अब अर्को यो 2071 सालमा अफिसरमा सोधेको हो नि त।
यो 71 सालमा सोधेको। यो 71को अवसरमा सोधेको क्वेसन पऱ्यो होइन। कुन चाहिँ हुन्छ? हो, अब चाहिँ टेन्सन छैन। अब चाहिँ घाम जस्तै छर्लङ्ग बनाउनु, घाम जस्तै छर्लङ्ग छ ल। अब यहाँ केही समस्या छ? के समस्या हुन्छ? ए, अब यो बरु आफैले ग्रुप बनाएर हेरे पनि हुन्छ है। यो जस्तो कर्भ लाइन भएको यसरी आधी चित्रलाई काटेको, आधी चित्रलाई काटेको, आधी चित्रलाई काटेको, यो 2 4 9, 2 4 9, अब 3 6 8। एउटै ग्रुपमा समान विशेषता, यो कम्प्लिट फिगर भएको क्रस फिगर, यो चाहिँ तपाईँको समान विशेषता भयो नि त। एउटा चित्रलाई बिचबाट काटेको आधीलाई एउटा पर्फेक्ट चित्र भयो, अरूलाई चार भाग लागेको चित्र भनेपछि एउटै ग्रुपमा भएका तिनवटा चित्रमा चाहिँ कमन क्यारेक्टर हुनु पर्यो। अनि तिनवटा ग्रुपलाई भन्दा चाहिँ फरक फरक क्यारेक्टर चाहियो। यो पनि चारचोटि हो कि पाँचचोटि अफिसरमा सोधेको नन भर्बलमा धेरै सोध्नेमा यो, अनि दोस्रोमा गएर त्यो मिरर इमेज र वाटर इमेज त त्यो जहिले सोध्ने, अनि त्यो चित्र वर्ग आयत गर्ने त्यो एउटा सोधिहाल्ने, यो त फिक्स जस्तै हुन्छ कि उनीहरूलाई। अनि सिरिज एनालोजीबाट त्यो चाहिँ अडम्यान आउट फिगरबाट एउटा सोध्ने भनेपछि त्यो त समस्या छैन। अब अर्को यो आउँछ। यो कहिलेकाहीँ तपाईँलाई यसरी चित्र नदिएर यसले लगातार दिन नि सक्छ, तपाईँले बनाउनु है। यो कहिलेकाहीँ चाहिँ यसरी ल, यहाँ अब तपाईँले आफैले ग्रुप बनाउनु भयो। यहाँ लगातार तपाईँलाई दियो, यहाँका कमन क्यारेक्टर हेरेर तिनवटा ग्रुप बनाउनुहोस्। तपाईँले आफै चित्र छान्नुहोस्, कुन कुन ती तिनवटा चित्रको समान विशेषता भएको खोज्नु पर्यो। कहिलेकाहीँ यसरी लगातार दिन्छ, कोठा बनाएर दिँदैन। अब तपाईँले त्यसमा चाहिँ ग्रुपिङ गर्नु पर्यो, तिनवटा ग्रुप। अब यहाँ हेर्नुहोस् है, हो। अब यसमा एउटा लाइन, दुईवटा लाइन, तिनवटा लाइन, चारवटा लाइन, 1, 4, 6, यो तिनवटा लाइन चारवटा लाइनको, तिनवटामा चारवटा लाइन। अब यहाँ छवटा लाइन छ, यसमा पनि छवटा छ, 2, 3 अनि 8, यो चाहिँ 6 लाइनको। अब यो 5, 9, 7, यो चाहिँ 4 लाइन, के अरे यो चाहिँ 5 लाइनको। ल, समान विशेषता भनेपछि कहिलेकाहीँ तपाईँले चाहिँ यो लगातार दिँदा पनि त्यसै गरी जाने हो। कहिलेकाहीँ अब त्यो ग्रुपमा दिन्छु, कहिलेकाहीँ यसरी यो 9वटा चित्र यसरी बनाएर दिन्छ, कहिलेकाहीँ एउटा ग्रुपमा दुईवटा मात्रै चित्र, एउटा ग्रुपमा चारवटा कमन क्यारेक्टर पनि हुनसक्छ, सबैमा तिनवटा तिनवटा हुन्छ, यो चाहिँ 90 जति पर्सेन्टमा। तर कहिलेकाहीँ चाहिँ एउटा दुइटामा चाहिँ एउटामा चारवटा चित्र भएर एउटामा दुईवटा चित्र मात्रै भएको ग्रुप पनि बन्न सक्छ। त्यो त अप्सनमा पनि दिएको हुन्छ, त्यो हेर्नु होला। अब त बुझिहाल्यो, यो ग्रुप सङ्ख्या हेर्नु पऱ्यो कि कमन, यी चारवटा लाइन भएको, छवटा लाइन भएको, पाँचवटा लाइन भएको। अब यहाँ कुनै समस्या छ त भन्नु त? अब अर्को हेर्नुहोस् है, अब यहाँ हेर्नु है, फेरि अचम्मै छ क्या तपाईँ। अब कसरी नबुझ्ने भने यहाँ हेर्नु है, एउटा लाइन, दुईवटा लाइन, तिनवटा लाइन, चारवटा लाइन, एउटा दुईवटा तिनवटा चारवटा, एउटा दुईवटा तिनवटा चारवटा, चार चारवटा लाइन भएको एउटा ग्रुप। ल, पाँचवटा लाइन भएको ढिलो के हेर्ने? अब यहाँ एउटा दुईवटा तिनवटा चारवटा भनेर बस्ने कि अब यस्तालाई के ढिलो, एउटा दुईवटा तिनवटा चारवटा। भाइ पनि अचम्म गर्नु, अब एउटा दुईवटा तिनवटा चारवटा भन्नु ढिलो गर्ने, फेरि आइक्यू लोकसेवालाई होइन, संसारभरिको अमेरिकी राष्ट्रपतिलाई पनि सोध्ने यस्तै। अमेरिकी राष्ट्रपतिको कग्निटिभ टेस्ट गर्दा नि लो आइक्यू भनेर हराइदिनु भन्छ नि ट्रम्पले। सुन्नु न, अर्कालाई लो आइक्यू भने यस्तै चित्र नचिने हो। अस्ति तपाईँको वाल्टर रिडमा यही आइक्यू सोधे उसलाई, त्यसमा अधिकांश चाहिँ आज पढेकै पाठका अधिकांश हो कि फेरि फिगर मेट्रिक्स त सबभन्दा बढी सोध्ने नै हो यिनीहरूको यहाँ आइक्यूमा होइन, जहाँ पनि। भनेपछि लो आइक्यू भने त्यही हो, हाइक्यू आइक्यू भने त्यही हो, जहाँ पनि विश्वभरि त्यही। को कति जान्ने भने चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ, लो आइक्यू भने एनालाइसिस गर्दैन कि लो आइक्यू भने अर्काले जे भने पछि लागिहाल्छ। त्यही भएर यहाँ तपाईँहरूलाई मिठा कुरा गरेर ए तँलाई म पास गराइदिन्छु भन्नु, भोलिपल्ट त्यो पत्याएर हिँडिहाल्छ। म कति क्षमता छु, कति पास हुन मिहिनेत गर्नुपर्छ, कति पढ्नुपर्छ भन्नेतिर सोध्दै सोध्दैनौँ क्या। त्यो भएको हुनाले अब यहाँ बिस्तारो होइन, त्यसरी अब यसलाई के विस्तार गर्नु। अब अर्को हेर्नुहोस् है, मजाक होइन, रियलै कुरा त्यही हो, रियल कुरा पच्दैन कि तपाईँहरूलाई। यहाँ भोलिदेखि त यहाँ उ त्यो म फुलाएर सरलाई अहिले फोन गरेर भनिहाल्छु नि। तपाईँहरू पनि अहिलेकै शताब्दीमा हुनुहुन्छ, आफूलाई अलिकति चेन्ज गर्ने, आफूलाई कमजोर म जान्दिनँ नभन्ने, मनोबल चाहिँ उच्च राख्ने, मैले नसके कसले सक्छ, म अरूभन्दा के कमजोर छु, त्यसरी पोजिटिभ राख्ने। अनि त्यो भाइबै पोजिटिभ आउँछ, अनि त त्यसले आकर्षण गर्छ कि मलाई केही नै आउँदैन, मैले आइक्यू छोडेकै म्याथ छोडेकै 10 वर्ष भयो, पहिलेदेखि नै मलाई म्याथ गाह्रो लाग्थ्यो, यो अहिले यो राखेर कहाँ काम लाग्छ, यो किन राख्नु पर्यो, त्यस्तो माइन्डमा आएपछि त सिद्धि, सबभन्दा सिद्धि नै त्यसरी हो। पहिला तपाईँले पहिलो चाहिँ मोटिभेट हुनु पर्यो कि जे कुरा नि, म त अफिसर हुने मान्छे, म यो देशको मुख्य सचिव हुने मान्छे, म कसरी कमजोर छु त्यहाँ हेर्ने हो नि त। मैले नपढे मलाई माया गरेर ब्याचलर कसरी पास गराइदियो र, म त ब्याचलर डिग्री पास गरेँ मान्छे, भोलि म त सचिव उपसचिव भएर तपाईँको चाहिँ एउटा देश चलाउने मान्छे, राजदूत भएर देश चलाउने मान्छे, विदेशका डिग्निटरीसँग बसेर कुरा गर्ने मान्छे। अब त्यो हेर्नु छैन। अब हेर्ने कहाँ भन्दा 10 वर्ष अगाडि म्याथ छोडिदिएँ, यो किन चाहियो, यो नराखे भए हुन्थ्यो, यो राख्नाले मलाई गाह्रो लाग्यो। अब त्यो पहिल्यै नेगेटिभ भएपछि खतम भएन। त्यो मान्छेलाई हेर्ने हो, अर्कोलाई हेर्दा पनि त्यही नै हुने हो नि त, यो मलाई मन परेन भन्दा नि, यसको नाक लामो भएछ भन्दा नि, यसको यहाँ खत रहेछ भन्दा नि, अनि यो बोलेकै मन नपर्दा त त्यो केही गरे नि मन पर्दैन। अब जो भयो नाक त्यहीँ हुने हो, कसैको ठुलो होला कसैको सानो होला, कोही राम्रो होला कोही नराम्रो होला, बानी व्यवहार राम्रो छ भन्न थाल्यो भने चाहिँ पोजिटिभ हुन्छ, अब सुरुमै नेगेटिभ भएपछि खतम। अब अर्को हेर्नुहोस् है, रुल डिटेक्सन। रुल डिटेक्सन, अब नियम प्रदर्शन, नियम प्रदर्शन। यो नियम प्रदर्शनमा चाहिँ के बुझ्नु पर्यो भने उसले नियम दिन्छ, उसले नियम पहिला यहाँ रुल भनेर दिन्छ। चित्रको आकार सानो हुँदै जाने, नियम चाहिँ जे पनि हुनसक्छ है। चित्रको आकार सानो हुँदै जाने तर कोठा सङ्ख्या वृद्धि हुँदै जाने, वृद्धि हुँदै जाने। यो चाहिँ नियम, यो हामीले नियम कण्ठ पारेर गर्नु पर्दैन, नियम उसले प्रष्ट रुल भनेर लेख्छ। त्यो नियम चाहिँ अब तलको अप्सनमा कहाँ एप्लाई हुन्छ, यो त एकदम आच्छा सहिलो, यो चाहिँ एकदम नै सहिलो हो।
ल अब यहाँ दिएको नियम कुन चाहिँमा छ? चित्रको आकार सानो हुँदै जाने तर कोठा सङ्ख्या चाहिँ वृद्धि हुँदै जाने हो। तपाईँले अझै एकदम अब्बल गर्नुभयो। अब अब्बल ए यहाँ चित्रको आकार सानो हुँदै गयो, कोठाको आकार यहाँ दुईटा तिनवटा चारवटा पाँचवटा, यो चाहिँ आन्सर। अब यहाँ कन्फ्युजन छ त, यो नियम उसैले दिन्छ, अप्सन पनि उसैले दिन्छ। यो यहाँको नियम चाहिँ एप्लाई हुने अप्सन हेर्ने। यहाँ त समस्या छ त। अब अर्को चित्र बनाउँदा कलमलाई नटुटाई वा नदोर्याई, बनाउँदा नदोर्याई नदोहोराई बनाउन नसकिने, बनाउन नसकिने। अब यो चाहिँ बनाउन नसकिन्छ, यो सकिने त भएन। कुन चाहिँ बनाउँदा तपाईँको कि चित्र कलमलाई उठाएर तान्नु पर्यो कि दोहोऱ्याउनु पर्यो, त्यो चाहिँ कुन चाहिँ हुन्छ ल? अब यहाँ हेर्नुहोस् है, चित्र बनाउँदा कलमलाई नटुटाई नबनाउँदा नदोहोऱ्याई बनाउन नसकिने भनेपछि यो सकियो। यसरी यहाँ दोहोऱ्या होइन, यहाँ यसरी यहाँ आएर टुट्या, यो सकिहाल्यो। यो पनि मैले कलम टुटा होइन, यहाँ हेर्नुहोस् दोहोऱ्याएको पनि छैन, यो पनि बनाउन सकियो। यो चाहिँ यसरी यति त सकियो। अब के कलम उठाउनु पर्यो कि भने यहाँ दोहोऱ्याएर यसरी दोहोऱ्याएर यसरी तान्नु पर्यो भनेपछि यो चाहिँ तपाईँको नसकिँदैन, केही गरे नि यसलाई चाहिँ सकिँदैन। यो त सकिन्छ, यसो गर यसो गर यसो गर यसो गर भनेपछि यो चाहिँ केही गरे पनि के कलमलाई उठाउनुपर्छ के भने त्यहीँबाट यसो दोहोऱ्याउनुपर्छ। अब यहाँ कन्फ्युजन छ त। अब यो तपाईँको चाहिँ के समस्या? एन्सर 3 भयो। अरू चाहिँ कलम नउठाइकन अथवा नदोहोऱ्याइकन बनाउन सकिन्छ। यसलाई बनाउँदा चाहिँ कलम उठाउनु पर्यो अथवा तपाईँको दोहोऱ्याउनु पर्यो। यसमा गाह्रो छ त। चार त यसरी यसो भयो यसो भयो यसो भयो यसो भयो। यहाँ समस्या कहाँनिर छ? अब यो यसले तपाईँको यहाँ रुल उसैले दिन्छ, बनाउन नसकिने खोज्नु पर्यो है। सकिने त यो सकिने, यो सकिने, सकिने हो। अब यहाँ उसले नियम दिएको छ, त्यो नियमलाई तपाईँले गर्ने।
अरू चाहिँ थ्री डाइमेन्सनको छ, एउटा चाहिँ टु डाइमेन्सन, अरू थ्री डाइमेन्सनको एउटा। ए भाइ, अब सबै विषय पढे मान्छेले किन नपढाउनु? म रिटन पनि पढाउनु त पढाउँछु, अब सबै भ्याउँदैन, नत्र त म त रिटनमा झन् दामी पढाइदिन्थेँ। रिटनमा त झन् मजा हुन्छ नि, इन्फर्मेसनहरू चट्ट दियो, सजिलै बुझ्नुहुन्छ होइन, टेन्सनै हुँदैन। यो भन्दाखेरि रिटन धेरै सजिलो हुन्छ पढाउनलाई, जिके रिटन मजा हुन्छ। अहिले त यही आइक्यू भ्या छैन, आइक्यू सकेपछि पढाउने हो। आइक्यू सकेपछि यो आइक्यू फर्स्ट पेपरको जाँचको भोलिपल्टदेखि सुरु हुन्छ ल। थर्ड र फोर्थ जुन गाह्रो छ त्यो चाहिँ म पढाइदिन्छु ढुक्क भएर। योबाट पढाउने नै हो म, एकदम नोमिनल फीमा सिकाउने। अब यहाँ हेर्नुहोस् है, अब अहिले हेर्नु न, फागुनको दोस्रो हप्ताबाट पढाइ सुरु हुन्छ। ठुको गर्ने त्यो फर्स्ट पेपरको रिजल्ट आउने बित्तिकै सुरु गरिहाल्ने। फर्स्ट पेपरको रिजल्ट आउने बित्तिकै भोलिपल्ट क्लास सुरु हुन्छ, ढुक्क हुनु। अस्ति नै पढाएको नि, पोहोर हो कि परारो पढाइदिएँ। पोहोर चाहिँ त्यो जाँच सरेर अर्कोको जाँच पढाउनु पऱ्यो नि, परराष्ट्रकाले गर्दाखेरि नभयो। पोहोर चाहिँ परराष्ट्रको फेरि आइक्यू पढाउनु पऱ्यो कि, त्यसपछि मात्रै जाँच अलिक पछाडिपट्टि भयो, त्यही भएर हो। आइन्छ यो यसो चाहिँ भोल्युम आउँछ, यसो भोल्युम आउँछ, यो भोल्युम आउने जति थ्री डाइमेन्सन हुन्छ, यसो चाहिँ एरिया मात्रै आउँछ कि, यो टु डाइमेन्सन, यसो भोल्युम आउँदैन। त्यो भएको हुनाले अब भोलि हामी यो भोलि अर्को त्यो मिरर वाटर र अनि त्यो पेपर कटिङ र पेपर फोल्डिङ त्यो सकेर अब 2 दिनमा हामी यो नन भर्बल सक्छौँ। अब भोलि र पर्सि त बरु गएर हुन्छ। अब बुधबारबाट चाहिँ हामी त्यसरी जान्छौँ। अब पर्सिबाट चाहिँ नछोड्नु होला है, पर्सिबाट चाहिँ एडभान्स हुन्छ। नलेखे त कसरी पढाउने भाइ? ए भाइ त्यस्तो होइन, मजासँग हामी जस्तै मान्छे चलाउनु त अनि सबै को चाहिँ एक्स्ट्रा हुन्छ र। थ्री डाइमेन्सन भनेको लम्बाइ चौडाइ तिनवटा हुन्छ कि, यसको भोल्युम आउँछ, यसको भोल्युम आउने थ्री डाइमेन्सन, एरिया मात्रै आउने चाहिँ टु डाइमेन्सन, लेन्थ मात्रै आउने चाहिँ वान डाइमेन्सन, त्यति हो। ल अब भोलि।